हे हिँड पहिला मसँग घर जाम, मसँग घर जाम, भाउजूलाई सम्झाउने मेरो काम माकुरीको जाल।
ओ
हे सुन्थे मैले अन्त काहीँ फुल्या छौ, अन्त काहीँ फुल्या छौ, हात भाँचेको याद छ कि भुल्या छौ माकुरीको जाल।
ओ ल है सर।
हे चोखो माया तिमीलाई गाँसेको, तिमीलाई गाँसेको, उनले होइन लडेर भाँचेको माकुरीको जाल।
हे परमार छ के भएको झकडा, भएको झकडा, भनिरहन्थ्यौ श्रीमती त कडा माकुरीको जाल।
हे मैले भने तिमीलाई मन पराउने, तिमीलाई मन पराउने, तिमी नै हौ झगडा गराउने माकुरीको जाल।
ल त्यता पो।
हे खुसी हुन्थ्यौ यो जोबन दिएमा, यो जोबन दिएमा, हे तिमलाई पार्टी अब के खुवाउँछु बिहेमा माखुरीको जाल।
ल
हे दुईटा मुटु जोड्ने सल्लाह छ, जोड्ने सल्लाह छ, सङ्गीता त मेरो हुन् भन्ने बजारमै हल्ला छ माकुरीको जाल।
हे कहिल्यै होइन पिरती बुनेको, पिरती बुनेको, सपनीमा हौ क्या हो सुनेको माकुरीको जाल।
हे चोखो माया तिमीलाई लाएको, तिमीलाई लाएको, भुल्यौ क्यारे कसमै खाएको माकुरीको जाल।
हे तिम्रो कहिल्यै नजिकै बनिन, नजिकै बनिन, दाइ मात्रै हो अरू केही भनिन माकुरीको जाल। माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
माकुरीको जाल लाउँथे पिरती नपरेसी गाल।
साइले पिरती नटुटाउनु गलबन्दीका ताल, म पिरती तोड्ने नै छुट्दैन छुट माया जाल।
तवारी म भया पारी पछ्यौरीका ताल, मायालाई गई सारी छुट्दैन छुटी माया जाल। सुरुदेखि नै उनी मेरो पछि परेको होइन,
हजुर, हो
ओ my God, हुँदैन।
अनि अब ठिक छ नि, पछि परेको पढ्दा पढ्दै सुरुमा मेरो पनि उनीप्रति मन नजिक हुँदै गयो।
भित्री कुरा आउँदैछन् ल।
ओ
आवाज मिठो छ, डेउडा त्यस्तै राम्रो खेल्ने, बोली त्यस्तै मिठो छ, बिहान बेलुका फोन गरेको छ, म्यासेज गरेको छ है, हैरानै पार्यो।
हो गरेको छ, हैरानै परे त नि।
यिनलाई चाहिँ फेरि मैले छोडिदिएँ, सबैतिर चारैतिर बिजी भइनँ। अहिले मलाई अलिक टाइम कम दिइरह्यो उनीहरूले।
टाइम क्षेत्रमा।
यो बाहिर कति छुटाउन लागे पनि नछुट्ने एकदम पक्का जडी भयो। यो जुनी एक नभए पनि अर्को जुनी चाहिँ एक हुन्छ हामी,
ए भगवान्, होइन नि, हुँदैन, म त मरे पनि हुँदैन।
हो।
अर्को जुनी पनि नहुने, मिलेन कुरो।
नै मिलेन।
यो त अति अति भयो है फेरि।
स्वागत छ दुवैजनालाई, उमाशंकर जोशी सर र हाम्रो सङ्गीता बडुवालजी दुवैजनालाई।
धन्यवाद।
धन्यवाद तपाईँहरू सबैलाई।
आराम हुनुहुन्छ सर?
ठिक छ हजुर एकदम।
के छ सर पछिल्लो समयको व्यस्तता, कता व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब व्यस्त त हाम्रो त्यही हो, गीत सङ्गीततिरकै यात्रा हुन्छ। अनि फुर्सदमा गीतहरू लेख्ने, नयाँ गीतहरू बनाउने। अब यो गीतको हाम्रो लगभग अब यसको पनि प्रमोसन भइरहेछ। अब त्यसपछि यो लगत्तै फेरि अर्को गीत चाहिँ हामी दुवैजनाको सहकार्यमा, अनि यो गीत चाहिँ एकदम राम्रो हामीले चाहिँ रेस्पोन्स पाइसकेपछि अब फेरि अर्को गीत चाहिँ माया फेरि फेरि भन्ने एउटा अर्को गीत पनि बनाइरहेको छु।
ए
अब लगभग त्यसको पनि भिडियोसहित रेडी भइसकेको छ होइन। केही दिनमा चाहिँ त्यसलाई पनि अब बजारमा ल्याउने तयारी, त्यसैको कार्यमा पनि व्यस्त छु। कहिलेकाहीँ चाहिँ अब यसो लाइभ डेउडा सेउडाहरू गाउने अनि लाइभ एपिसोडहरूमा चाहिँ अनि यसैमा चाहिँ व्यस्त छ।
मनकी कली जुन होइन अहिले मिलियन भ्युज पनि क्रस गरिसकेको छ र दर्शकहरूले एकदमै अपार माया दिनुभएको छ यो गीतमा, जहाँ उत्तिकै टिकटक बनेका छन्, रिल्सहरू बनेका छन्। कस्तो लागिरहेछ यो चाहिँ अलिक सफलता पाउँदा अरू गीतभन्दा?
अब यसमा के थियो भने यो गीत चाहिँ राम्रो बनेको थियो, अनि मेरो चाहिँ संजोग चाहिँ सङ्गीता र मेरो चाहिँ एउटा सहकार्य गर्ने चाहिँ प्लान थियो केही दिन अगाडि, केही महिना अगाडि होइन। अनि गरौँ न भनेर एकैचोटि स्टुडियोतिर आइयो। अनि यसमा धेरै हामीले मिहिनेत पनि गरेनौँ। एकछिनमा चाहिँ आधा घन्टामा चाहिँ हामीले चाहिँ त्यो भाका साका बनायो, 15 मिनटमा शब्द लेखेर चाहिँ गाइयो।
हजुर।
अनि हामी पनि त्यो गीत गाउँदा चाहिँ आफै पनि एकदम खुसी थियौँ। सायद यो गीतले चाहिँ दर्शक श्रोताको चाहिँ मन अवश्य पनि जित्नेछ भन्ने चाहिँ हामीलाई लागिरहेको थियो। तर त्यो सोचे जस्तो पनि भयो, राम्रो भयो। हामीले फेरि सामान्य खालको चाहिँ बनाएको थियौँ भिडियो पनि, यसमा कुनै धेरै त्यस्तो चाहिँ एकदम महँगो चाहिँ पैसा धेरै खर्च गरेको होइन, सामान्य तरिकाले चाहिँ बन्यो।
कम खर्चमा बन्यो तर दर्शकको चाहिँ अपार माया पायो यो गीतबाट होइन।
अपार माया एकदम।
सङ्गीताको चाहिँ यो सायद पहिलो गीत होला,
मेरो गीतहरू पहिला पनि थियो, तर
दर्शकले धेरै माया गरेको चाहिँ।
सबभन्दा धेरै माया गरेको र यो गीत देउडा गीत गाउने गायिका भनेर चिनाउने गीत चाहिँ यो गीत बन्यो मेरो।
कस्तो रेस्पोन्स पाउनुभयो यो गीतबाट चाहिँ सङ्गीताले चाहिँ?
यो गीतबाट मैले धेरै भयो मलाई यताउताबाट। यो जब मैले यो गीत गाइसकेँ त्यहाँभन्दा पछि मलाई धेरै राम्रो भयो, सोचेको भन्दा पनि धेरै राम्रो भयो।
आजभोलि स्टुडियोमा अलि धेरै व्यस्त भएको देखिन्छ, सायद यही गीतको प्रभाव होला।
हजुर, जम्मै यो गीतको मात्रै हो।
सरको र उहाँको चिनो जानो चाहिँ कहिलेदेखि हो? कि जिल्ला एउटै हो त होइन होला पक्कै।
हामी त अलि होइन चिनजान पुरानै हो सङ्गीता, कति भयो लगभग ठ्याक्कै त्यो दिन पनि भेटेको, कुन दिन पहिलो दिन भेटेको त्यो पनि याद छैन मलाई।
पहिलो दिन हाम्रो भेट मालाश्रीमा भयो, स्टुडियोमा त्यहाँ भयो।
तर ए हो त, हो त,
त्यहाँ भइसकेपछि हाम्रो गौरा पर्व टुरी खेल, म देउडा खेल्दै गरेको बेला दाई खेलमा लाग्नु भएको थियो कि
एकदम।
कसरी पर्नुभयो उहाँ दाइको नजरमा तपाईँ?
दाईले चाहिँ मेरो गीत गाएको जुन हुन्छ नि, मैले गीतको जवाब दिने र मेरो खेल्ने तरिका मन परेको रहेछ, अनि त्यो सँगसँगै आवाज पनि मन परेको रहेछ, सबै कुरा मन परेको छ।
ए
म एउटा गीतमा हामी सहकार्य गर्नुपर्छ भन्नुभएको थियो, अनि सहकार्य गऱ्यौँ, सफलता पनि पायौँ। त्यही हो।
दर्शकको माया पाइराख्नु भएको छ। र सुरुमा यो गीत एक एक टुक्का हामी हजुरहरूकै मुखारबिन्दुबाट अहिले इन्टरभ्यूमा पनि सुन्छौँ, मिल्छ भने?
हुन्छ हुन्छ। हे साइले पिरती नटुटाउनु गलबन्दीका ताल, म पिरती तोड्ने नै छुट्दैन छुट माया जाल, गया यो परानी जाला गलबन्दीका ताल, साईको साथ छोड्ने नै छुट्दैन छुट माया जाल, साईको साथ छोड्ने नै छुट्दैन छुट माया जाल। ओइ मेरा लडेला बाजा, ओइ मेरा लडेला बाजा।
सरले पनि थोरै।
तवारी म भया पारी पछ्यौरीका ताल, मायालाई गई सारी छुट्दैन छुटे माया जाल। त मेरी मनकी क्यारी पछ्यौरीका ताल, लैजाउँ कि त तारी छुट्दैन छुटे माया जाल। ओइ मेरी मनकी कली, ओइ मेरी मनकी कली।
एकदमै मिठो छ। र यो चाहिँ केही नयाँ दर्शक हुनुहुन्छ होला इन्टरभ्यू हेर्ने होइन, कसैले यो गीत नहेर्नु पनि भयो होला, हेर्नु पर्यो भने
उहाँहरूलाई के भन्छ, हामीले युट्युबको कमेन्ट पनि हेरिरहेको छु। अनि कतिपय चाहिँ यो गीत खोज्नलाई एक महिनासम्म चाहिँ त्यो युट्युब चाहिँ सर्च गरे भन्दै हुनुहुन्थ्यो होइन।
त्यो टिकटकमा देखिराख्दा, रिल्समा देखिराख्दा
किनभने हाम्रो फेरि च्यानल पनि अलिकति नयाँ च्यानल पनि भएर धेरै सब्सक्राइब थिएन। अनि अब कतिपयले चाहिँ यो गीत धेरै खोजे, टिकटक रिल अनि त्यसपछि चाहिँ स्टोरीमा चाहिँ यो गीत एकदम धेरै आइरहेको थियो, तर युट्युबमा पुरै गीत हेर्नको लागि चाहिँ भेट्नु भएको थिएन। अझ पनि कतिपयले चाहिँ खोजिराख्नु भएको छ, गीत चाहिँ मन पराइदिनु भएको छ। अब चाहिँ तपाईँहरूले यसको लागि चिन्ता गर्नु पर्दैन। यो गीत पुरै हेर्नको लागि मनकी कली युट्युबमा सर्च मनकी कली युट्युबमा सर्च गएर मनकी कली उमाशङ्कर जोशी सङ्ग सर्च गरेपछि आउँछ।
उमाशङ्कर
सङ्गीता बडवाल र उमाशङ्कर जोशीको नाम दुइटैको हाने पनि मजाले यो गीत आउँछ।
यो गीत हेर्न सकिन्छ होइन त। र सर चाहिँ यो क्षेत्रमा, यो सङ्गीत क्षेत्रमा यात्रा गरिराखेको चाहिँ कति वर्ष भयो ठ्याक्कै?
मलाई त अब करिब 2 दशक पुग्न लाग्यो सर।
2 दशक पुग्न लाग्यो। 2 दशक मध्ये शङ्कर जोशी भनेर चिनाउने गीत चाहिँ कुन
हजुर हजुर।
उमाशङ्कर
रह्यो? उमाशङ्कर जोशी भनेर चिनाउने
अब मलाई यस्तो गीत अब सबैभन्दा बढी देशव्यापी रूपमा अझ गीत र यो सङ्गीतको हिसाबले चिनाएको यो गीत मनकी कली। अनि अब डेउडा गीतमा चाहिँ साइकी सुवा मै हुँ साई मेरो हिराका लाला भन्ने छ एउटा गीत।
देउडा।
साइकी सुवा मै हुँ साई मेरो हिराको लाला, साइकी सुवा मै, यो गीत पनि टिकटकमा धेरै मन पराउनु भएको थियो।
अनि अब अरू तिजका गीतहरू अब चिन्ने थोर थोरै चिन्ने त धेरै गीतले चिने, तर राम्रोसँग चिनेको चाहिँ देउडामा चाहिँ अब त्यो पोक पाया मरौको भन्ने हो मेरो साइकी सुवा मै हुँ। अनि अलिकति नाच्ने डिजे टाइपको गीत छ तेरै मायाले भन्ने गीत छ, त्यो गीतले पनि चिनायो। अब धेरै गीतहरूले अलिअलि चिनाउँदै गए, तर यो गीतले चाहिँ देशव्यापी रूपमा चाहिँ सबैको मनमुटुबाट स्वस्फूर्त रूपमा चाहिँ चिनाउन चाहिँ सफल भएको गीत चाहिँ मनकी कली हो।
अहिले पछिल्लो समयमा देउडा गीतको बजार चाहिँ कस्तो छ सञ्जिताजी?
एकदमै राम्रो छ, राम्रो छ देउडाहरू पनि। अहिले पछिल्लो समय मैले मनैकली गाइसकेपछि पनि लाइभहरू एकदमै गाइरहेको छु, सबैले हेरिदिनु भएको छ। मेरो पनि अब सङ्गीता बडुवाल युट्युब च्यानल अहिले मैले भइसक्यो, राम्रै भइसकेको छ, मोनिटाइज भइसक्यो। अनि त्यहाँमा लाइभ देउडाहरू हालिरहेको छु, एकदमै राम्रो भइरहेछ। छ देउडाको मार्केट पनि छ, सानो छ तर राम्रो छ।
सानो छ तर राम्रो छ। तपाईँ त स्टेजतिर पनि अलि बाहिर बाहिर कता कता व्यस्त भएको देखिन्छ, कहाँ कहाँ पुगेर आउनुभयो?
म दैलेख पुगेँ, डडेलधुरा, अनि त्यहाँदेखि मुम्बई, हैदराबाद, सुरत, धेरै ठाउँ पुगेँ अहिले पछिल्लो समय।
जे होस् व्यस्त बनाएको छ।
हजुर एकदमै।
सर पनि एकदमै स्टेजतिर पनि भ्याइ नभई हुन्छ बेला मौकामा हजुरको पनि।
हजुर,
विदेशको स्टेजमा कतिको जाने गर्नुभएको छ सर?
विदेश गइएको छ सर, अब साउथ कोरिया, अनि त्यसपछि दुबई, त्यसपछि इन्डिया त धेरैचोटि गइयो, बेङ्गलोर, मुम्बई, दिल्ली है। अनि त्यसपछि अब नेपालभित्रकै हाम्रो सुदूरपश्चिम र मध्यपश्चिमतिर चाहिँ गइएको छ।
के छ अब जस्तै विदेश गएर पनि नेपाली दर्शकलाई नचाउने हो, नेपालमा पनि नेपाली दर्शकलाई नचाउने हो, विदेशको मञ्चमा स्टेजमा गएर नचाउनु र नेपालको स्टेजमा गएर नचाउनुमा के फरक छ सर यो खासमा?
अब विदेशमा के हुन्छ भने विदेशमा चाहिँ विदेशी बसिएका चाहिँ दाजुभाइहरू हुन्छन्, उहाँहरूलाई चाहिँ आफ्नो गाउँठाउँको माया, कला संस्कृतिको छुट्टै माया हुन्छ। अनि उहाँहरू चाहिँ अब भेटेपछि त्यो माया यस्तो चाहिँ पुग्छन् है, भित्री मनदेखि यति खुसी हुन्छन्, अनि त्यसको त्यो खुसीको सीमै हुन्न। अनि अब गीत गाइसकेपछि त्यसमा रमाउने, झुम्मिने, नाच्ने गीतमा नाचिदिन्छन्, देउडा खेल्नेमा खेलिदिन्छन्, अत्यन्तै रमाइलो हुन्छ। विदेशकोमा चाहिँ माया पनि असाध्यै पाइन्छ।
माया पनि धेरै पाइन्छ होला।
अब यहाँकोमा चाहिँ के छ भने गीतहरू चाहिँ मार्केटमा चाहिँ राम्रो गीत, स्तरीय गीत हुनैपर्छ। मेला महोत्सवमा को कुरा गर्ने हो भने राम्रो गीत अलि मार्केटमा चलेको, जनजिब्रोमा झुन्डेको छ भने चाहिँ दर्शकहरू पनि नाच्ने, रमाउने, आयोजक पनि खुसी हुन्छन् होइन। अनि यदि चाहिँ गीतहरू चलेको छैन भने अनि त्यसपछि चाहिँ स्टेजमा गएर चाहिँ अलिकति अप्ठ्यारो नै, धेरैजसोलाई अप्ठ्यारो महसुस पनि भएको छ, लजास्पद पनि त्यस्तो अवस्था पनि हुनसक्छ। दर्शकहरू अहिले टाठो बाठो छन् धेरै, पहिला जस्तो छैनन् होइन। अनि राम्रो गीत अलिकति दर्शकलाई नचाउने खालको चाहिँ कलाकार आए खुसी हुन्छन्, यदि सकेन भने चाहिँ अलिकति चाहिँ त्यहाँ उनीहरू चाहिँ गाली गलौज पनि गर्छन्, ढुङ्गामुढा पनि गर्छन्, त्यस्तो छ। अब फरक चाहिँ त्यति हो, विदेशमा त्यस्तो ढुङ्गामुढा चाहिँ हुन्न।
तपाईँले कतै तिजका गीतहरू, लोकदोरीहरू पनि देउडा साथसाथै लोकदोरीहरू पनि निकाल्नु भएको छैन, तर हाम्रो उमाशङ्कर जोशीका गीत चाहिँ दर्शकले कस्तो खालको डिमान्ड बढी गर्छन्?
अब मेरो खासै मैले गाउने भनेको तिन खालका गीतहरू गाउँछु। एउटा टिपिकल देउडा गाउँछु, अनि टिपिकल देउडा मैले आफ्नो चाहिँ कला संस्कृति जगेर्नाको लागि गाइयो, त्यसको चाहिँ सुन्ने सीमित श्रोताहरू हुन्छन्।
जग्गा हजुर।
त्यसपछि फ्युजन देउडाहरू, फ्युजन देउडामा कोही नाच्ने, कोही अलिकति फरकपनको, यो चाहिँ सबैले लगभग धेरैजसोले नेपालभरि नै कतिपय मान्छेले देउडाको प्रति चासो भएकाले सुदूरपश्चिम र कर्णाली त भइहाल्यो होइन, अन्य ठाउँ पनि सुन्छन्। अनि त्यसपछि अब तिजका गीतहरू पनि गाएको छु, दोहोरी गीतहरू पनि गाएको छु, तर बढी जसो गीतहरू मैले चाहिँ देउडा नै गरेको छु।
देउडा नै डिमान्ड गर्नुहुन्छ जे होस्।
फ्युजन देउडाहरू चाहिँ फ्युजन देउडा नै बढी छ मेरो।
ल सञ्जिताजीको के छ अब आउने गीतहरू कस्ता कस्ता रेकर्ड भएन, कस्ता कस्ता आउँदैछन्?
मेरो अब आउने गीतहरू जम्मै देउडा मात्रै छ।
देउडा मात्रै है?
पछिल्लो समय मैले धेरै जस्तो देउडा गाएको छु। लोकगीतहरू पनि आउँछ तर कम आउँछ, विशेष धेरै आउने भएको देउडा हो।
देउडा। अनि लाइभ दोहोरीतिर नि अलि बिजी बिजी देखिनुहुन्छ तपाईँ।
हजुर लाइभ दोहोरी अनि लाइभ देउडातिर बिजी नै छु।
र दुवैजना एकदमै लाइभ दोहोरी पनि मिठो गाउने हुनुहुन्छ होइन। अब हामीले फेरि अहिले त लाइभ दोहोरी पनि धेरै दर्शकहरूले हेर्नुहुन्छ, आज चाहिँ थोरै हामी चाहिँ लाइभ दोहोरी सुन्छौँ।
हे दुनियाँलाई नदेखाउ रमिता, नदेखाउ रमिता, यो मुटुमा बसेछौ सङ्गीता, माकुरीको जाल, माकुरीको जाल, लाउँथे पिरती नपरेसी गाल।
आहै
हे हाम्रो भेट भा दुई चारै महिना भो, दुई चारै महिना भो, ढिलो आँट्यो अर्कैको बैना भो माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
ओहो मार्यो।
हे त्यो कुरा त्यसो भन्दा यो मन रुन्न र, यो मन रुन्न र, तिम्रो बैना फिर्ता गर्न हुन्न र माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरेसी गाल।
हे अब तिमीले नगरती नगरती, किनबेच कहिल्यै हुँदैन पिरती माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
ओहो
हे बिग्रने भो अब यो गति, अब यो गति, जुटाइदेऊ न मतिर पिरती माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरेसी गाल।
हे धेरै बोल्यो यो कुरा अति हो, यो कुरा अति हो, हे तिमीलाई माया चाहिएको कति हो माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
ओ
हे लाको माया अन्त कहीँ रोक्दैन, अन्त कहीँ रोक्दैन, तिमी जस्तो जति भए पुग्दैन माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरेसी गाल।
ओहो
हे सपना हुन्छ बस्ने त्यो काखमा, बस्ने त्यो काखमा, छारो हाल्छौ भाउजूको आँखामा माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
ओ
एकदमै सोझी हुनुहुन्छ कि भाउजू, छक्कै छक्कै गर्नुहुन्छ दाइले।
हे हिँड पहिला मसँग घर जाम, मसँग घर जाम, भाउजूलाई सम्झाउने मेरो काम माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरेसी गाल।
ओहो
हे सुन्थे मैले अन्त काहीँ फुल्या छौ, अन्त काहीँ फुल्या छौ, हात भाँचेको याद छ कि भुल्या छौ माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
ओ ल है सर।
हे चोखो माया तिमीलाई गाँसेको, तिमीलाई गाँसेको, उनले होइन लडेर भाँचेको माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरेसी गाल।
हे परमार छ के भएको झकडा, भएको झकडा, भनिरहन्थ्यौ श्रीमती तकडा माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे मैले भने तिमीलाई मन पराउने, तिमीलाई मन पराउने, तिमी नै हौ झगडा गराउने माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरेसी गाल।
ल त्यता पो रहेछ।
हे खुसी हुन्थ्यौ यो जोबन दिएमा, यो जोबन दिएमा, हे तिमीलाई पार्टी अब के खुवाउँछु बिहेमा माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
ल
हे दुईटा मुटु जोड्ने सल्लाह छ, जोड्ने सल्लाह छ, संगीता त मेरो हुन् भन्ने बजारमै हल्ला छ, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरेसी गाल।
हे कहिले होइन पिरती बुनेको, पिरती बुनेको, सपनीमा हौ क्या हो सुनेको, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे चोखो माया तिमीलाई लाएको, तिमीलाई लाएको, भुल्यौ क्यारे कसमै खाएको, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरेसी गाल।
हे तिम्रो कहिल्यै नजिकै बनिन, नजिकै बनिन, दाइ मात्रै हो अरू केही भनिन, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
अन्तिममा।
हे यसो भन्दा कसरी रोक्छु म, कसरी रोक्छु म, हाम्रा प्रमाण मोबाइलमा देखाउन सक्छु म, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरेसी गाल, माकुरीको जाल लाउँथे पिरती नपरेसी गाल।
लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
आहा, निकै मिठो दोहोरी खेल्नुभयो, एकदमै आनन्द लाग्ने खालको दोहोरी खेल्नुभयो। के छ सङ्गीताले त सरलाई त एकदमै पानी पानी बनाउनु हो त।
अब यस्तो छ, मेरो केही कमजोरीहरू छन्, उसले चाहिँ अलिकति माथि माथि होइन चढ्ने, उसलाई चाहिँ अलिकति पानीमाथिको उभानो बनेकी मात्रै हुन्, त्यस्तो त होइन। भन्न त मैले नि के के नै भनिदिन्थेँ होइन, तर उसलाई चाहिँ आज
खास कुरो के हो सङ्गीता?
खासमा के भन्दाखेरि अब बिहे गरेको मान्छेले, छोराछोरी भएको मान्छेले अब कसैलाई ताक्दाखेरि अलिक गाह्रै पर्छ कि, समस्या नै पर्छ, जित्ने बाटो यसै पनि हुन्छ।
अब हाम्रो
त्यसैमाथि मसँग दोहोरी गाउँछु भनेर पछिल्लो अहिले समयमा जहिले पनि मसँग दोहोरी देउडा गाउँछु भनेर कोही आउनुभयो भने म उहाँलाई त्यसै पठाउँदैन, अलि हारेरै पठाउँछु।
नचिताइन्छ के भन्नुहुन्छ त सरले यस विषयमा?
होइन, अब यस्तो हो कुरो के रह्यो भने मैले अब सुरुदेखि नै उनी मेरो पछि परेको होइन,
हजुर, हो
ओ my God, हुँदैन।
अनि अब ठिक छ नि, पछि परेको पढ्दा पढ्दै सुरुमा मेरो पनि उनीप्रति मन नजिक हुँदै गयो।
भित्री कुरा आउँदै थिएन ल।
ओ
आवाज मिठो छ, डेउडा त्यस्तै राम्रो खेल्ने, बोली त्यस्तै मिठो छ, बिहान बेलुका फोन गरेको छ, म्यासेज गरेको छ है, हैरानै पार्यो।
हो गरेको छ, हैरानै गरेको छ नि।
अनि जब हामीले यो गीत बनायौँ, गीत सहकार्य गऱ्यौँ, चल्यौँ, अनि यसलाई चाहिँ फेरि मैले छोडिदिएँ सबैतिर, चारैतिर बिजी भइनँ। अहिले मलाई अलिक टाइम कम दिइरह्यो उनीहरूले।
टाइम कम दिइरहेको थियो नि, कुरो यस्तो भयो रहेछ खासमा होइन।
हो कुरो त्यही हो।
र अब हामी अलि अन्तिम अन्तिमतिर पनि छौँ।
होइन,
अब आउने गीत चाहिँ अब कहिले आउँछ त यसको पार्ट 2 भन्नुभयो होइन त?
अब हामीले चाहिँ यो पार्ट टूको हामी दुवैजनाले सेम हामीले मनकी कली जस्तै गीत चाहिँ अब यही फ्लेभर यस्तै स्वाद दिन खोजिरहेछौँ। अनि यो गीत चाहिँ कृष्ण बाजुरेलीले चाहिँ एरेन्जमेन्ट गर्नुभएको छ, राम्रो गर्नुभएको छ।
हजुर,
मेरो शब्द सङ्गीत, सङ्गीता बहिनीको र मेरो चाहिँ आवाज।
आवाज हजुर
हामीले चाहिँ यो गीतको नाम चाहिँ माया फेरि फेरि, भिडियो सुट पनि भइसकेको छ।
भइसकेको छ।
अनि यसमा चाहिँ मोडेलमा चाहिँ लोकेश विशी भाइ राम्रो आर्टिस्ट हो, एकदम डान्स पनि राम्रो गर्छन्, अभिनय पनि राम्रो गर्छन्। अनि मोडेल चाहिँ के अरे निरुता एउटा चाहिँ टिकटकमा भाइरल जो चाहिँ श्रीमान एउटा निरुता विष्ट कुवर होइन, उहाँ चाहिँ उहाँ हुनुहुन्छ।
निरुता, निरुता विष्ट।
जसै अब त्यो गीतको सबै कुराहरू सकिसकेको छ, थोरै चाहिँ स्टुडियोमा चाहिँ फाइनल मिक्सिङ बाँकी छ। आज हामी त्यो कामले पनि यता स्टुडियोतिर चाहिँ आइरहेको छु।
भनेपछि हजुरको युट्युब च्यानलबाट आउने बेलामा छ अब छिटै।
अब छिट्टै आउँछ। त्यसपछि हामी सङ्गीताको र मेरो चाहिँ एउटा सहकार्य चाहिँ यसो तिजको गीत पनि हामी गर्ने मनस्थिति बनाइरहेको छु।
ए हजुर,
अनि जहाँसम्म चाहिँ त्यो गीत पनि अलिकति हामी अब पहिला जस्तो सिम्पल गीतले चाहिँ अलिकति मन छुँदैन कि भनेर योपालि कटक्क मन खाने खालको चाहिँ तिजको गीत चाहिँ बनाउँदैछु।
जे हजुरको जोडी जमेको छ यो साङ्गीतिक क्षेत्रमा।
त्यसमा हाम्रो त्यही भएर यो बाहिर कति छुटाउन लागे पनि नछुट्ने एकदम पक्का जोडी भयो। यो जुनी एक नभए पनि अर्को जुन चाहिँ एक हुन्छ हामी,
ए भगवान्, होइन नि, हुँदैन, म त मरे पनि हुँदैन।
हो।
अर्को जुनी पनि नहुने, मिलेन कुरो।
नै मिलेन।
यो त अति अति भयो है फेरि।
मैले फेरि अर्को विकल्प खोज्नुपर्ने बनाइसकेँ यिनले, ठिकै छ, केही छैन। अब हाम्रो आउने गीतको चाहिँ सबैले माया गरिदिनु होला। माया फेरि फेरि एक टुक्का चाहिँ सुनाउँछु है।
ओके, यो आउने गीत सुनौ, त्यसपछि हामी बिदा हुनेछौँ।
नखाउँ त पाक्याको फल माया फेरि फेरि, ए खाया रे कलमली डाँट मेरी चुलठी तेरी, नदेखा होइ जाने छियो माया फेरि फेरि, हो देख्या रे झलमली डाँट मेरी चुलठी तेरी, हो देख्या रे झलमली डाँट मेरी चुलठी तेरी।
आहा, सङ्गीताले नि थोरै।
रङ्गिलाका फेला पर्या माया फेरि फेरि, माया बस्यो गैलाई डाँट तेरी चुलाठी मेरी, हे माया बस्यो गैलाई डाँट तेरी चुलाठी मेरी, कि भेटु बाह्रै मास होइजाऊ माया फेरि फेरि, नहो कैलै कैलै डाँट मेरी चुलाठी तेरी, हे नहो कैलै कैलै डाँट मेरी चुलाठी तेरी।
र अब हामी बिदा हुने बेला भएको छ। यतिन्जेल यो अन्तर्वार्ता हेरेर बस्नुहुने दर्शकलाई केही भन्नु छ कि सर?
सबैजनालाई यो हाम्रो लेकसाइड टिभी होइन, 84 मिडिया जति पनि छ यो मिडिया चाहिँ हेरिराख्नु हुने सम्पूर्ण दर्शक श्रोताहरूमा म लोक तथा देउडा गायक उमाशंकर जोशीको नमस्कार भन्न चाहन्छु।
टिभी 84 मिडिया र एभरेस्ट इन्टरटेनमेन्ट नेपाल विभिन्न।
हामीले पछिल्लो समयमा तपाईँहरूले हाम्रो मनकी कली गीत चाहिँ एकदम मन पराइदिनु भएको छ। हाम्रो सुदूरपश्चिममा मात्र नभएर चाहिँ देशव्यापी रूपमा चाहिँ यो गीतलाई रिल टिकटक सबैमा चाहिँ मन पराइदिनु भएको छ। अब आगामी दिनमा पनि यस्तै गरेर चाहिँ हाम्रा गीतहरूलाई चाहिँ माया गरिदिनु होला। र यो गीत चाहिँ कतिपयले हेर्नु भएको छैन भने उमाशंकर जोशी युट्युबमा गएर मनकी कली सर्च गरिदिनु होला र युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि हामीलाई चाहिँ हाम्रा आवाजहरू यो हजारौँ दर्शक श्रोतामा पुर्याइदिनु भएकोमा तपाईँहरू सबैजना मिडियाको मित्रहरूलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
सङ्गीता केही छ सङ्गीताको भनाइ?
मेरो पनि त्यही हो। अब कतिपय धेरै मान्छेहरूले मलाई भन्नुभएको थियो कि हजुरको गीत टिकटकमा एकदमै मन पर्यो, तर खोज्दाखेरि भेटिएन, हामीले गलबन्दीका ताला हान्यौँ भेटिएन भन्नुभएको थियो। मैले अब पछि मनकी कली गरेर हेर्नु भनेर धेरैजनाले हेर्नु भएको छ। त्यही हो, जसरी हामीले यो गीतलाई माया गर्नुभयो त्यसै गरी हामीले अरू गीत पनि ल्याउनेछौँ, त्यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु। र हामीलाई यहाँसम्म हजुरले बोलाउनु भयो अनि सबै सामु एउटा हामीलाई हुन्छ नि हाम्रो भावनाहरू, हाम्रो गीतहरू यस्तो छ यस्तो छ भन्ने एउटा मौका दिनुभयो लेकसाइड टिभी। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ, मनैदेखि सम्मान छ भन्न चाहन्छु। धन्यवाद।
र तपाईँहरूले पनि हामीलाई यो व्यस्तताको समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।